यो सरकार भव्यताका साथ जाँदैन भन्छन् नि।
उज्यालो नेपाल पार्टीलाई जिताएर त्यहाँ पठाउने हो भने त यो भत्केकै ठिक छ।
उज्यालो नेपाल पार्टीले त्यो निराशा
पार्टीलाई यो ठाउँमा पुरै यो ठाउँमा जिम्मा दिने हो भने गर्दन दाउमा राखेर गइन्छ।
आजको जे छ स्थिति भोलिका दिनमा जनताले त्यो मत दिनुभयो भने उहाँलाई देशलाई हाँक्न सक्ने त्यो क्षमता राख्नुहुन्छ उहाँले?
मेरो आफ्नो तपाईँको चाहिँ हिस्सा दाउमा सबै लाउन सक्छु कि यत्तिको इमान्दार, यत्तिको डेडिकेटेड र यत्तिको टेक्निकल्ली साउन्ड मान्छेले मुलुक बनाउनका लागि धेरै टाइम लाग्दैन, 3-4 वर्ष काफी छ।
कुलमान घिसिङ, रवि लामिछाने, बालेन्द्र शाह यी तिनै व्यक्ति एउटा समय मिलेका थिए। सहमति कार्यान्वयन कोबाट भएको होइन?
गडे मुर्दे उखाड्न नै चाहिए भन्छ नि हिन्दीमा, भनेको दबाइएका लासहरू किन अहिले खोतल्नु भने जस्तै।
उज्यालो नेपाल पार्टी किन विशेष छ यहाँहरूका लागि?
हामी आगामी कार्यदिशालाई एउटा अवधिको एउटा दशकसम्मको लाई हामीले हरित क्रान्तिको रूपमा हरियो अथवा ग्रिन रेभोल्युसन भनेर हामी कार्यक्रम ल्याएर आउँदैछौँ। अहिले संसारमा जो ब्राउन इकोनोमी चलिराखेको छ, यो शब्द याद गर्नुहोला, आज संसारमा जो ब्राउन इकोनोमी चलिराखेको छ, यो ब्राउन इकोनोमी, यो खैरो अर्थव्यवस्था यो संसारको तबाहीको एउटा कारण हो।
ब्राउन इकोनोमी।
रगत बग्या महिलाको रगत रोक्न, बग्ने रोक्नलाई, रक्तस्राव रोक्नलाई एउटा अक्सिटोसिन अथवा एउटा तपाईँको चाहिँ भनौँ न मेडिसिन नपुगेका ठाउँमा त्यहाँ तपाईँ चाहिँ ड्रग्सहरू त पुगेको छ नि, होइन?
पुगेको छ।